हेलो साथीहरू, नमस्ते नमस्ते है। मैले फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आएको छु, हजुरहरूले हेरेर साथ दिनु होला है। यो पनि अरबी भाषा सम्बन्धी नै पर्छ। म साथीहरूलाई मैले जानेको अरबी भाषा है, जति पनि शब्द मलाई आउँछ म हजुरहरू पनि सिकाउन चाहन्छु है। किनभने अरबी देशहरूमा चाहिँ भाषाको समस्या एकदम धेरै हुन्छ, किनभने हामीलाई नेपाली बोल्ने मान्छेलाई अरबी त हामीले अहिलेसम्म पढेको पनि हुँदैन है, त्यसकारण धेरै गाह्रो हुन्छ। म आज साथीहरूलाई गफ थोरै गरेर भाषा सम्बन्धी सिकाउन गइहालेँ है त। साथीहरू नो टेन्सन है, नो टेन्सन भन्नलाई चाहिँ नो टेन्सन, मलाई केही समस्या छैन भन्ने चाहिँ अरबी भाषा ला तकलक है, ला तकलक भन्छ। ला तकलक भनेको चाहिँ केही पनि समस्या छैन है। त्यस्तै गरी हामी केही काम गल्ती हुन्छ नि, गल्ती भएपछि सरी भन्छौँ नि है, इङ्ग्लिसमा इङ्ग्लिस सरी भन्ने शब्द इङ्ग्लिस भयो सरी सरी भन्छ नि, त्यसलाई चाहिँ अरबी भाषा आना मालिस है, मालिस भन्छ। सरीलाई चाहिँ अरबी भाषामा मालिस भन्छ है। त्यस्तै गरी एक्सक्युज मी भन्नु पऱ्यो है, एक्सक्युज मी भन्नु पऱ्यो नि लौ समाहत है, लौ समाहत, लौ समाहत भनेको चाहिँ एक्सक्युज मी है। अब कोही व्यक्तिहरूलाई बोलाउनु पऱ्यो है भनेपछि पहिला त एक्सक्युज मी भनिन्छ नि त है, एक्सक्युज मी भनिन्छ इङ्ग्लिसमा बोलाउनु पऱ्यो होइन, अब आफ्नै काममा लागेको छ भने उसलाई बोलाउनु पऱ्यो भनेपछि उसलाई आफूपट्टि ध्यान आकर्षण गराउनु चाहनु पऱ्यो भने चाहिँ एक्सक्युज मी भनिन्छ नि। र त्यहाँ चाहिँ लौ समाहत है, त्यहाँ चाहिँ लौ समाहत भनेको चाहिँ एक्सक्युज मी भने जस्तै हो है। त्यसपछि छ कि छैन है, छ कि छैन भन्नलाई चाहिँ फी ओला माफी, फी ओला माफी भनेको चाहिँ छ कि छैन है, छ कि छैन भन्नलाई चाहिँ फी ओला माफी भनेको चाहिँ छ कि छैन। अनि त्यस्तै गरी तिमी आयो कि आएनौ भन्नलाई चाहिँ इन्त इजी ओला ला है, इन्त इजी ओला ला। त्यस्तै तिमीले खायो कि खाएन भन्नाले चाहिँ इन्त अकेल ओला ला, इन्त अकेल ओला ला, ओला भनेको चाहिँ अथवा है, ला भनेको शब्द चाहिँ छैन अथवा होइन भनी जनाउँछ है। अनि तिमी सुत्यौ कि सुतेनौ भनेर चाहिँ इन्त नोम ओला ला, तिमीले गरेकै गरेनौ भन्नलाई चाहिँ इन्त सबै ओला ला है, इन्त सबै ओला ला भनेको चाहिँ तिमीले काम गर्यो कि गरेनौ भनेर चाहिँ यो इन्त सबै ओला ला भनेर चाहिँ यसरी भनिन्छ है। ओला ला भनेको चाहिँ छ कि छैन, भयो कि भएन है, ओला ला भयो कि भएन है, त्यो शब्द चाहिँ ओला अथवा ओला ला है। त्यस्तै हजुरलाई आज काममा जान मन भएन है अथवा सन्चो भएन भनेदेखि चाहिँ आलियम आना माफिरो सुकुल है, आज म काममा जाँदिनँ, आलियम आना माफी सुकुल, म आज काम गर्दिनँ है, म आज काम गर्दिनँ भनेर चाहिँ अरबी भाषामा आलियम आना माफी सुकुल है, आलियम आना माफी सुकुल भनेको चाहिँ आज म काम गर्दिनँ। अनि फेरि किन भन्छ अरे उसले अरबी भाषामा भन्छ लेस इन्त माफी सुकुल है, लेस इन्त माफी सुकुल भन्छ तिमी किन काम नगर्ने अथवा तिमी किन काममा नजाने भनेर भन्यो भने लेस इन्त माफी सुकुल भन्यो भने तिमी काममा किन नजाने भनेर भनेको हुन्छ। त्यसलाई आफूलाई चाहिँ के समस्या छ है, अथवा म बिरामी छु भन्नलाई चाहिँ आना मरिद आलियम है, आना मरिद भनेको चाहिँ म बिरामी छु है, अथवा म थाकिसकेँ थाकेको छु भन्नाले आना ताबान आलियम है, आना ताबान भनेको चाहिँ म थाकेको छु भनेर चाहिँ आना ताबान भनिन्छ। त्यस्तै हजुरलाई कुनै काममा जानु छ अथवा बजार जानु छ भन्दा छ भने चाहिँ आना बिरो बर्रा है, म बाहिर जानु छ है, म बाहिर जानु छ भने चाहिँ आना बिरो बर्रा है। त्यस्तै तिमीलाई के चाहियो है, तिमीलाई के चाहियो भन्नलाई चाहिँ सुनो तबी इन्त, सुनो तबी अथवा यस सबी तिन्त। सुनो भनेको नि के हुन्छ, यस भनेको नि के हुन्छ, मैले यहाँभन्दा पहिलाको भिडियोहरूमा हजुरलाई भनेको छु है। सुनो तबी इन्त भनेको चाहिँ तिमीलाई चाहिँ के चाहियो है। त्यस्तै मलाई चाहियो भन्नुभयो चाहिँ आना एबी हुन्छ है, आना एबी मलाई चाहियो। तिमीलाई के चाहियो भने चाहिँ सुन यस तबी, यस तबी भनेको अथवा सुन तबी है, सुन तबी भनेको अरूलाई चाहिँ तबी भयो, आफूलाई चाहिँ एबी भयो। तिमीलाई के चाहियो भने चाहिँ सुन तबी इन्त है, अरूलाई चाहिँ तबी भयो, आफूलाई चाहिँ एबी हुन्छ है। जस्तै मलाई पैसा चाहियो, आना एबी फुलुस है, आना एबी फुलुस भनेको चाहिँ मलाई पैसा चाहियो। अथवा उसलाई सोध्नु पऱ्यो भने सुनो तबी इन्त अथवा यस तबी इन्त, तबी भनेको चाहिँ चाहियो अरूको लागि है, एबी भनेको आफ्नो लागि, अथवा उसलाई पनि सुनो एबी इन्त भन्न पनि मिल्यो, तर तबी भन्ने शब्द चाहिँ अरू मान्छेको लागि अथवा अर्को मान्छेको लागि चाहिँ तबी भनिन्छ है साथीहरू। साथीहरू के भन्नलाई चाहिँ अरबी भाषामा यस है, यस भनेको चाहिँ के, अथवा कुबेती भाषामा चाहिँ सुनो भनेको चाहिँ के है, सुनो भनिन्छ। त्यो के चाहियो भन्दा चाहिँ सुनो एबी, सुनो तबी है। अरू देशहरूमा चाहिँ केलाई चाहिँ यस भन्ने गरिन्छ। मानिलिउँ तिमीलाई के चाहियो है, सुनो तबी इन्त है, सुनो तबी इन्त भने चाहिँ के चाहियो। त्यस्तै गरी कहाँलाई चाहिँ वाइन भन्छ अरबी भाषामा, कहाँ भन्दा चाहिँ वाइन। मानिलिउँ तिमी कहाँ छौ भन्दा भन्दाखेरि चाहिँ इन्त वाइन मौजुद है, इन्त वाइन मौजुद भने चाहिँ तिमी कहाँ छौ है। मानिलिउँ हजुर बजारमा हुनुहुन्छ भने आना मौजुद सुक है, आना मौजुद सुक भनेको चाहिँ बजारलाई भन्छ। मानिलिउँ हजुर ड्युटीमा हुनुहुन्छ अथवा काममा हुनुहुन्छ आना मौजुद सुगुल है, आना मौजुद सुगुल भनेको चाहिँ म काममा छु है। मानिलिउँ हजुर कोठामा हुनुहुन्छ भने आना मौजुद गुर्फा, कोठालाई चाहिँ भन्छ गुर्फा है। त्यसै गरी अर्को कहिले भन्नलाई चाहिँ मिता, कहिले है, कहिले भन्नाले चाहिँ मिता।
मानिलिउँ तिमी कहिले आउने भन्नाले चाहिँ इन्त मिता इजी, इन्त मिता इजी, इन्त भनेको तिमी, मिता भनेको कहिले, इजी भनेको आउँछौ अथवा आउनुलाई चाहिँ इजी भनिन्छ। अनि त्यस्तै अनि म हिजो आएँ भन्दा चाहिँ अना हाम्स इजी है। तिमी कहिले आयो मानौ इन्त मिता इजी, मात्र तिमी कहिले आउने पनि हुन्छ, कहिले आयो पनि एउटै शब्दले काम गर्छ। मानिलिउँ तिमी घर कहिले जाने, विदेश आफ्नो घर मानौँ बिलात भन्छ है, बिलात इन्त मिता र बिलात है भनेको चाहिँ हजुरको आफ्नो देश, हाम्रो देश त नेपाल भइगयो है। अनि तपाईँलाई तपाईँको साउले अथवा सुपरभाइजरले मितर हो इन्त इजाजा, इजाजा भनेको पनि छुट्टी हुन्छ। मितर हो इन्त सफर भनेको नि तिमी कहिले जान्छौ सफरमा भनेको चाहिँ यात्रा, विशेष गरी सफरमा चाहिँ यात्रा हुन्छ, तर हाम्रो लागि चाहिँ मितर हो सफर, जब तपाईँको छुट्टी पास भइसकेपछि चाहिँ मितर हो सफर होइन, मितर हो इजाजा, तिमी छुट्टी कहिले जाने, तिमी सफर यात्रा कहिले गर्ने भने चाहिँ मितर हो इजाजा भयो, मितर हो सफर भयो, तिमी कहिले जाने भन्नलाई है। त्यस्तै गरी अर्को शब्द छ कसरी है। कसरी भन्नु पऱ्यो भने अरबी भाषामा केफ है, केफिक है, केफिक पनि भन्छ। अनि स्लोन सबी, स्लोन कसरी गर्ने है, स्लोन भनेको नि कसरी अथवा केफ पनि भन्छ, स्लोन पनि भन्छ। मानिलिउँ कसरी आउने है, म कसरी आउने भन्नलाई अरबी भाषामा अना स्लोन इजी है, अना स्लोन इजी अथवा अना केफ इजी है। अना स्लोन इजी भन्ने शब्द चाहिँ एकदमै प्रष्ट हुन्छ है। केफ भन्ने चाहिँ अरू पनि काम, अरूमा शब्द पनि बुझिन्छ, तर स्लोन भनेको चाहिँ कसरी भन्नेमा बुझिन्छ है। मानौँ कसरी जाउँ, अना स्लोन रो है, म कसरी जानु, यसो शब्द चाहिँ कसरी भन्दा चाहिँ स्लोन भनेर भनिन्छ साथीहरू। त्यस्तै गरी किन भन्नु पर्यो, किन भन्दा चाहिँ अरबी भाषामा लेस, लेस भनेको चाहिँ किन है साथीहरू, लेस भनेको चाहिँ किन, तिमी किन आएको, इन्त लेस इजी, तिमी किन आएको। मानिलिउँ तिमी किन गएको भन्नु पर्यो भने इन्त लेस रो है, इन्त लेस रो भने तिमी किन गएको। मानौँ किन तिमीले किन खायो भन्नु पर्यो भने चाहिँ इन्त लेस अक्केल, लेस भन्ने शब्द चाहिँ लेस अक्केल भनेको तिमीले किन खायो होइन, लेस भन्ने शब्द चाहिँ किन, किन इङ्ग्लिसमा वाइ हुन्छ नि, त्यस्तै चाहिँ अरबी भाषामा लेस भनेर भनिन्छ साथीहरू है। त्यस्तै गरी गाडीलाई भन्छ सैयारा है, गाडीलाई भन्छ सैयारा। बाटोलाई भन्छ तरिक है, रोडलाई मान्छे हिँड्ने बाटो, गाडी हिँड्ने बाटो चाहिँ भन्छ तरिक है। अब बाटो जाम छ, तपाईँलाई साउले छिटो आऊ, ताल सुरा सुरा छिटो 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 आऊ भन्यो भने मुदिर तरिक जहामा, तरिक जहामा भनेको चाहिँ बाटो जाम छ है, जाम छ, भिडभाड छ भनेर चाहिँ तरिक मुदिर, तरिक जहामा, मुदिर भनेको मालिक भइगयो होइन, अरबी भाषामा मुदिर भन्छ मालिकलाई, मालिक सुपरभाइजर सबैलाई प्रायः मुदिरे भनिन्छ, तर उनीहरूले नै हाम्रो चाहिँ मुदिरे भनेर रेस्पेक्ट गर्छ है। मुदिर भनेको चाहिँ मालिक भनेको हुन्छ, अलि राम्रो पोस्टको नाम हो मुदिर भनेको चाहिँ। त्यस्तै कपडालाई भन्छ मलाबेस है, कपडालाई भन्छ मलाबेस। मलाबेस भनेपछि तलदेखि माथिसम्म सबै कपडा जनाउँछ है साथीहरू, मलाबेस भन्छ कपडालाई है। कपडालाई लगाउनलाई इलबस है, लगाउनु हुन्छ नि वेयरिङ, त्यसलाई भन्छ कपडा लगाऊ भन्दा चाहिँ इलबस भनेको चाहिँ लगाउनु हो। त्यस्तै बस भन्नलाई चाहिँ इजिलिस, इजिलिस भनेको चाहिँ बस्नु। अब त्यस्तै गाद भन्ने शब्द पनि छ, गाद गाद भनेको नि बस्नु है। अनि गुम भनेको चाहिँ उठ्नु, बसेको ठाउँबाट उठ्नुलाई चाहिँ गुम है। त्यहाँबाट मानौँ त्यहाँबाट हट हट भनेको चाहिँ ओखर ओखर, ओखर हुन्छ नि हामी ओखर खाने ओखर, त्यस्तै ओखर भनेको चाहिँ हट हट यहाँबाट हट है, ओखर ओखर भनेको चाहिँ अलिकति हट भनेको हुन्छ है। त्यस्तै गरी एकछिन रोक्यौ भनेको चाहिँ ओगफ ओगफ है, ओगफ भनेको चाहिँ रोकिनु है। इन्तजार भनेको चाहिँ पर्खिनु भयो है, इन्तजार भनेको पर्खिनु, तर एकछिन रोक्यौ भनेर भन्नलाई चाहिँ ओगफ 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 सोया भनेको एकछिन उभ्यौ है, त्यस्तो भनेको हुन्छ। अनि त्यस्तै जीप हादा भनेको चाहिँ यो ल्याऊ, यो ल्याऊ भन्नलाई अरबी भाषामा जीप हादा है, अथवा यो देऊ भन्नलाई चाहिँ आती हादा, आती, आती भनेको लिनु पनि हुन्छ, आती हुवा भनेको उसलाई दिनु, मलाई दिनु, म आफूलाई चाहियो भने चाहिँ आतिनी, आतिनी भनेको चाहिँ मलाई देऊ है, आतिनी, आतिनी भनेको चाहिँ मलाई देऊ भनेको है। जिपाना पनि भन्छ है, जिपाना भनेको अलिक राम्रो शब्द चाहिँ आतिनी भनेको चाहिँ मलाई देऊ है, कुनै पनि चिज चाहिँ मलाई देऊ भनेको चाहिँ आतिनी, आतिनी भनेको चाहिँ मलाई देऊ। साथीहरू अरबी भाषामा अलिक गालीको शब्द पनि हुन्छ, तपाईँ जब गल्ती गर्नुहुन्छ नि त्यहाँको मान्छेहरू रिसाउँछ है, रिसायो भने पनि दुई चारवटा शब्दहरू चाहिँ हजुर जानिराख्नुहोस् है। इन्ता मुख माफी, इन्ता मुख माफी भन्यो भने चाहिँ तेरो दिमाग छैन, तेरो दिमाग छैन भनेको चाहिँ मुख माफी भने बुद्धि नभएकोलाई चाहिँ मुख माफी गर्ने गर्छ। इन्ता मजनुन है, अब धेरै रिस उठ्यो उसलाई, हजुरले काम बिगार्नु भयो, हजुरले टेर्नु भएन अथवा बुझ्नु भएन भनेदेखि चाहिँ इन्ता मजनुन भन्छ। इन्ता मजनुन भनेपछि तिमी पागल हो है, मजनुन भनिदियो भने तिमी पागल हो। यस्तो कुरामा चाहिँ नरिसाउनु, मुख माफी भन्छ। रिसाउने काम त गर्दै नगर्नु, जति रिसायो त्यति आफैलाई घाटा हुन्छ। विदेश ठाउँमा जति रिसायो नि त्यति आफूलाई घाटा झनै नराम्रो गर्छ है। अनि मालिस भन्नु, अहिले मैले तपाईँलाई भने नि मालिस भन्नु, सरी भनेको चाहिँ सरी सरी भन्नुहोस्, मालिस मालिस भन्नुहोस् है।
तानी मर्रा आना माफी गलत, माफी सौई गलत, तानी मर्रा आना माफी सौई गलत, अर्कोचोटि चाहिँ म गल्ती गर्दिनँ। तानी मर्रा आना माफी सौई गलत है, गलतलाई गलत भन्छ, अर्कोचोटि म गलत काम गर्दिनँ है। अहिलेलाई मालिस, मालिस मुदिर भन्नुहोस् है, मालिस सदिक भनेको मालिस सर साथीलाई पनि मालिस सदिक भन्नुहोस् है, साथीलाई सदिक भन्छ। त्यसै गरेर सरी भन्न जान्नुहोस्, खुसी हुनुहोस् है। मालिस मालिस भनेपछि उनीहरूले पनि माफ गर्छ है। होइन तपाईँ रिसाउन थाल्नुभयो भने तपाईँलाई यति नराम्रो गर्छ कि त्यही भएर रिसाउने काम चाहिँ यो अरबी देशहरूमा चाहिँ गर्दै नगर्नु होला कसैलाई पनि। मैले भोगी चेती गरेको मान्छे है, बरु मालिस भन्नुहोस्, मालिस भनेपछि सरी भन्छ, ओके ओके भन्छ उसले है। अब मालिस मालिस मुदिर मालिस भन्नुहोस्, अब त्यसो भनेपछि तपाईँलाई माफी गरिदिन्छ है। गल्ती हुन्छ, गल्ती भएर नि मालिस भन्ने भनेपछि तपाईँलाई गल्ती माफ गरिदिन्छ। मालिस भन्न सिक्नु होला जसलाई पनि। त्यस्तै हजुरलाई मलाई थाहा छैन है, मलाई थाहा छैन भन्नु भने आना माई अरफ है। आना माई अरफ भनेको चाहिँ मलाई थाहा छैन है। आना माई अरफ कुनै पनि चिज सोध्यो, आधा होइन यो कहाँ छ, आधा होइन है, आधा होइन भन्छ नि, यो कहाँ छ त्यो कहाँ छ भन्छ, आधा होइन आधा होइन मुदिर आना माफी मालुम अथवा आना माई अरफ मलाई थाहा छैन, आना माई अरफ मालिस आना माई अरफ है, सरी मलाई थाहा छैन भनिन्छ नि, मालिस आना माई अरफ। एकदम मिठो शब्दहरू बोल्ने गर्नुहोस् है। मिठो शब्द बोल्यो भने माया पनि गर्छ क्या, तिनीहरूले धेरै माया पनि गर्छ। रिसायो भनेपछि फेरि तपाईँलाई घाटै घाटो हरेक कुरोमा, मैले रिसाएर पनि हेरेँ, खुसी भएर पनि हेरेँ, खुसी हुँदैमै फाइदा छ, सरी माग्नुमै फाइदा छ है। त्यस्तै हजुरलाई यो सफा गर भन्यो भने हाता सोही नद्दफ, हाता सोही नद्दफ है। नद्दफ भनेको चाहिँ सफा गर्नु है। क्लिनरलाई अथवा सफा गर्ने मान्छेलाई चाहिँ नद्दफा भन्छ। नद्दफ सबै नद्दफ भनेको चाहिँ यतातिर सफा गर भनेको। अब मानव हजुरले उसलाई तातो पानी खान मन लाग्यो भने जिप माइहार है, जिप मोयाहार अथवा जिप माइहार, मोया अनि माई, पानीलाई चाहिँ मोया कुनै देशमा भनिन्छ अनि कुनै देशमा चाहिँ माई भनिन्छ। हजुरले यसरी बुझ्नु होला। अनि तातो पानी ल्याऊ भन्यो भने चाहिँ जिप माइहार, जिप माइहार भनेको चाहिँ तातो पानी ल्याऊ अथवा चिया बनाऊ भन्यो भने सबै चाय, सबै चाय भनेको चाहिँ चाय बनाऊ है। प्रायः जसो अफिसहरूमा चाहिँ सबै चाय भनेको चाहिँ चियालाई चिया बनाऊ भनेको है। जिप चाय भनेको चाहिँ चिया ल्याऊ, जिप भनेको चाहिँ ल्याउनु है, जिप चाय भनेको चाहिँ चिया ल्याउनु। त्यस्तै गरी अब होटलमा जाऊ, होटलबाट चिया लिएर आऊ भन्नु पऱ्यो भने रो मताम, रो मताम जिप चाय है, रो मताम जिप चाय। अब चाय त चाय, कुन चाय, दुध हालेको कि नहालेको? दुध हालेको चायलाई चाहिँ के भन्छ, चाय हलिब, चाय हलिब भनेको चाहिँ दुध हालेको चिया है। अनि दुध नहालेको चायलाई चाहिँ चाय आस्वद है, चाय आस्वद भनेको चाहिँ दुध नहालेको ब्ल्याक टी है। चाय भन्ने बित्तिकै हलिब ओला ला, अहिले मैले भने त हलिब, हलिब ओला ला भनेपछि ला ला माफी हलिब, ला ला मो हलिब, माफी हलिब नै हुन्छ, मो हलिब नै हुन्छ है। अब मो हलिब भन्ने बित्तिकै ब्ल्याक टी त भइगयो है। ग्रिन टी भन्नु पर्यो भने अख्दर है, अख्दर, अख्दर चाय, अख्दर ग्रिन टी अब हरियो हुन्छ नि चायपत्ती, त्यहाँ चाहिँ अख्दर चाय, कालो चायलाई आस्वद चाय है, दुध चियालाई चाहिँ चाय हलिब, हलिब चाय है, चाय हलिब हुन्छ है, चाय हलिब।